नेपाल सरकारले 2020लाई भिजिट नेपाल 2020 को मूल नारासहित भव्य रूपले सम्पन्न गर्ने लक्ष्यसहित अगाडि बढिरहेको परिप्रेक्ष्यमा नेपालको मधेस र तराईको बारेमा पनि पर्यटकलाई आकर्षण दिन सके यो कर्म पूरा हुने कुरा विश्वास गर्दै यो सन्दर्भ जोड्न चाहन्छौँ। भिजिट नेपालको मूल नारा मधेस र तराईको भिजिट नगरेसम्म पूरा नहुने कुरा सन्दर्भ जोड्दै अब अगाडि यहाँहरूलाई निवेदन गर्न चाहन्छौँ। भिजिट मधेस भन्ने हाम्रो भिजिट मधेस नेपालको मूल नारा रहेको छ। तराई मधेसको फरक हावापानी, पर्यावरण, ऐतिहासिक, पुरातात्विक, धार्मिक एवं प्राकृतिक सम्पदा धरोहरहरूले पर्यटकहरूलाई झन आकर्षित गर्न मद्दत गर्नेछ। तराई मधेसमा रहेका प्रचुर सम्भावना बोकेका गन्तव्यहरूको प्रवर्धन एवं संरक्षण गर्न सकियो भने नेपालको पर्यटन क्षेत्रमा थप ठूलो क्रान्ति हुन सक्दछ। पर्यटकहरूको नेपाल बसाइको अवधि समेत बढ्न सक्ने सकारात्मक अवस्था सिर्जना हुने सम्भावना छ। तराई मधेसको 24वटै जिल्लालाई जोड्दै पर्यटन मैत्री वातावरण निर्माण गर्ने हाम्रो एन्ड क्युट भिजिट मधेस नेपाल एन्ड क्युट अभियान नागरिक स्तरबाट विगत 2 वर्षदेखि जारी छ। यसले नेपालभित्र रहेका तराई मधेसका पर्यटकीय गन्तव्य, संस्कृति, खानपान, रहनसहन, वेशभूषा एवं विशेषताहरूलाई विभिन्न किसिमको कार्यक्रम सञ्चालन गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन एवं चिनाउँदै अगाडि बढिरहेको छ। यो अभियानको लागि तराई मधेसको 24वटै जिल्लामा जिल्ला, प्रदेश एवं राष्ट्रिय स्तरको टिम स्वयंसेवकको रूपमा पर्यटन मैत्री वातावरण निर्माणका लागि लागि परेका छन्। साथै टिमहरूले आफ्नो गाउँ, जिल्ला, ठाउँका पर्यटकीय गन्तव्यहरूको बारेमा अध्ययन, अनुसन्धान र प्रचार प्रसार गर्ने कामहरू गरिरहेका छन् भने अहिलेसम्म 12वटा अन्य देशहरूमा पनि ग्लोबल रूपमा टिमहरू प्रवर्धनमा लागेका छन्। आन्तरिक एवं बाह्य पर्यटकहरूको सुविधाको लागि भिजिट मधेसको डिजिटल प्लेटफर्म वेबसाइट visitmadhes.com एवं इक्विटो भिजिट मधेस एन्ड क्युटोको मोबाइल एप्स पनि तयार गरिएको छ। यो डिजिटल प्लेटफर्मबाट सेवाहरू बुकिङ, खरिद बिक्री गर्न सक्ने अत्याधुनिक सुविधाहरू रहेको छ। विश्व परिवेशमा पर्यटकीय क्षेत्रको दायरा र महत्त्व दिन प्रतिदिन फराकिलो हुँदै गइरहेको छ। विकास र समृद्धिमा पर्यटन क्षेत्रले ठूलो योगदान गर्छ। पर्यटनको विकासले जीडीपीमा पनि अप्रत्याशित बढोत्तरी गर्न सक्ने र रोजगारको अवसरहरू सिर्जना गर्न कोसेढुङ्गा साबित हुने गर्दछ। पर्यटन प्रवर्धनले सामाजिक चेतना, विकास, सरसफाई, पर्यावरण, स्वच्छता, सकारात्मक प्रभाव तथा स्थानीय पहिचान, कला संस्कृतिको जगेर्ना र संरक्षण हुने, स्थानीय उत्पादन, हस्तकलाले बजार पाउने सम्भावनाहरू बढ्दै जान्छ। होटल पर्यटन व्यवसायको भूमिका पर्यटकहरूसँगको सबभन्दा बढी नजिक रहने र प्रत्यक्ष सरोकार राख्ने होटल र पर्यटन व्यवसाय नै हुन्। पर्यटकबाट सबैभन्दा बढी लाभ लिने पनि यिनै हुन्। होटल एवं पर्यटन व्यवसायहरूले पर्यटकको आतिथ्य सत्कार, हस्पिटालिटीमा विशेष ध्यान दिनुपर्ने हुन्छ। सेवाको सवालमा अतिथि देवोभवको भावनाको विकास गर्नुपर्ने हुन्छ। जुन स्तरको होटल भए पनि सफाई र सुविधा चुस्त दुरुस्त हुनुपर्ने हुन्छ। रिसेप्सनमा स्थानीय र आसपासका क्षेत्रको पर्यटकीय ठाउँ र गतिविधिको सुन्दर तस्बिर राख्दा बेस हुन्छ। आधुनिक डिजिटल युगमा डिजिटल पद्धतिबाट सेवा गर्दा उत्तम हुन्छ। क्यासलेस सेवा, वाइफाई सेवा आदि न्यूनतम सेवा प्रदानको लागि सुविधा उपलब्ध गराउनु अति आवश्यक हुन्छ। यदि यी सबै कुरा गरिएको खण्डमा नेपाल सरकारले आयोजना गर्न लागेको भिजिट नेपाल 2020 को सम्पूर्ण कर्म पूरा हुने कुरा पनि हामी यहाँहरू सबैमा निवेदन गर्दछौँ।